उच्च रक्तचापको बारेमा केही भ्रम र केही सत्य। के मैले दबाई जीवनभर खानुपर्छ? त्यसरी नबुझौँ, त्यो भ्रम हो। दबाई अर्को पल्टक सम्बन्धित आफ्नो चिकित्सक अथवा विज्ञसँग भेटेर त्यो सल्लाह अनुसार घटाउने, बढाउने, जीवनशैली परिवर्तन गर्ने, कहिलेकाहीँ होल्ड गर्ने, एउटा ग्रुपबाट अर्को ग्रुपमा जाने, एमजी चेन्ज हुने हुन सक्छ। दोस्रो, के पुरुषमा बढी हुन्छ ब्लड प्रेसर? महिनावारी बन्द हुने बेलाभन्दा अगाडिसम्म अलिकति डेटाहरूले पुरुषमा ब्लड प्रेसर बढी भएको देखिएको चाहिँ छ, तर महिनावारी बन्द हुने उमेरपछि इस्ट्रोजन भन्ने तत्त्व अथवा हर्मोनले जुन प्रोटेक्सन दिने गर्थ्यो महिलालाई, त्यो प्रोटेक्सन कम हुने भएको हुनाले त्यस समय पछाडि चाहिँ पुरुष र महिलाहरूलाई हार्ट एट्याक हुनेदेखि लिएर ब्लड प्रेसर बढ्ने रिस्कहरू करिब करिब बराबर अथवा कहिलेकाहीँ त अझ महिलालाई बढी हुन्छ। त्यस्तै के ब्लड प्रेसरको लक्षणहरू क्लियर आउँछ? के तपाईँ थाक्दैमा, गल्दैमा, चक्कर आउँदैमा, आलस्य हुँदैमा ती ब्लड प्रेसरको कमन लक्षण हुन्? होइन। ब्लड प्रेसर 90% केसमा साइलेन्ट हुन्छ। त्यसकारण ब्लड प्रेसरको नापन नै यसको सबभन्दा महत्त्वपूर्ण आधार हो, तर केही वार्निङ सिम्टमहरू चाहिँ हुन सक्छ। के नुन थपेर खाँदैमा मात्रै ब्लड प्रेसर हुने हो? होइन। तपाईँले खाएको खानेकुराहरूमा, जस्तो पुरानो चिजहरूमा, खाएकै खानेकुराहरूमा पनि धेरै नुनको मात्राहरू पुग्ने हुन्छ। दिनमा 2.5 देखि 3 ग्राम नुनले व्यक्तिलाई पुग्छ। कफीले धेरै जसो ब्लड प्रेसर बढ्दैन। कफी खान छोडिदिए ब्लड प्रेसर बढेकोले भन्नुहुन्छ, धेरै जसो बढ्दैन, तर अत्याधिक अल्कोहलको सेवन भने।